तयारी भयो।
तयारी अझ भित्र त्यहाँ जिम्मा जानुपर्छ, पुग्दैन। अझै
यतिले पुग्दैन है।
दुई तिन ठाउँमा अझै भित्र किन्नुपर्ने भयो।
ए
अब यति कुकुर जस्तो हिसाबै हुँदैन।
भाइ, अब दाजुसँग भेट्दै अब दाजुको यहाँ चाहिँ कुराकानी गर्न हजुरसँग प्रभावित भएर आएको हामी।
105 ल।
यिनीहरू जुट्दैन
कहिले काहीँ जुट्छ, यो यिनीहरू सबै जुट्दैन। यो सानो पुच्ची थियो, सबैलाई तर्साइ तर्साइ अब डन हुन खोजिरहेछ कि उसलाई पनि टोक्छ।
अहिले डन हुन लाग्यो। यो सानो जन्मिँदादेखि हजुरले यो
यो सानो बेलामा त्यो कुमारी घर अगाडि छोडिदिएको थियो, खुवाउनु सुरु गरेर भर्खरै पालि ठ्याक्कै थाहा छ।
ए यिनले चाहिँ के के खान मन पराउँछ?
मासु बिस्कुट के खाने भनेर झगडा गर्नमा च्याम्पियन छ।
थाक्नुभयो है?
थाकिरहेको क्या। अब आज त तपाईँहरू भएर अहिले आराम लिन त आराम पनि पाएको छैन। आराम लिएको भनेको आजै हो। ठिक, आराम भनेको आजै मात्रै, त आरामै छैन।
हो
12 बज्छ त्यो बिहान 11-12 बजीसम्म नसुते त म सक्दै सक्दैन, शरीरले साथ नदिने भइसक्यो।
हो त, अब राति 11-12 बजीसम्म यसरी बाहिरै हिँडेपछि त अनि भोलिपल्ट त कोठामा जानु पऱ्यो। खाँदा ओर्दा कति बज्छ सुत्दाखेरि?
हजुर, 2 त बजिसकेको छ भाइ, राति अहिले पनि यस्तै छ।
2 बज्छ है?
पहिला लकडाउन अगाडि 2 बजीसम्म बाहिरै हुन्थ्यो, अहिले सुत्ने बेलामा 2 नै बज्छ, 2 नागिसक्यो, चल्दा चल्दै 2 नागिसकेको हुन्छ।
2 बजी सुतेपछि त 11-12 बजीसम्म सुत्नै पऱ्यो।
नछोरी खा, उसले खान्छ है, अनि उसलाई नदिनु।
कुकुरहरूले छुट्टा छुट्टै, कसैलाई थिनारा रोड, कसैलाई भिटामिन, कसैलाई पार्लेजी होइन,
यिनीहरूको सबै बानी थाहा पाइसकेको छु, त्यही भएर सुरुमा त गाह्रै हुन्छ, तर थाहा पाइसकेपछि यसले के खान्छ उसले के खान्छ सबै थाहा हुन्छ।
हरेक कुकुरको बानी व्यवहार थाहा छ है।
थाहा भइसक्यो। छैन, अब छैन नि, सिद्धियो। पसलले खाएको भए पो तिमीले मासु दिनका दिन खानु पाउँछ, मासु पसलले खोले छैन। खैरी।
गणेश मन्दिरमा सेतो मुसा छ,
पाउँदैन,
त्यो आएर आफै टिपेर लान्छ मुसाले।
आफै आफै बिस्कुट खाइन्छ,
कसैलाई गुलियो बिस्कुट होइन, नुनिलो बिस्कुट चाहिँ यिनीहरूले खोज्छ कि खोज्दैन?
खाँदैन।
खाँदैन है। त्यो चराको लागि, ए परेवाहरूको लागि।
पऱ्यो चरी आउँछ यहाँ।
दाजु थाक्नुभयो है? हामी लगभग 3:30तिरबाट हजुरको कोठाबाट निक्लिया, अहिले लगभग 7:30 भयो। 4 5 6 7 4 घन्टा तपाईँसँगै हिँड्यौँ। हिँड्दाखेरि मसँग त त्यो शब्द नै तपाईँलाई कहाँबाट सुरु गरौँ के यो मसँग त शब्द नै हराएको जस्तै भयो दाजु। हेर्नुहोस् त तपाईँको यो हजुरले जति त्यो हामीले भीमसेन थानको ओह्रालोदेखि लिएर अहिले यो न्यु रोडको गेटसम्म आइपुग्दाखेरि लगभग तपाईँले लगभग 80-90वटा कुकुरलाई चाहिँ खाना खुवाउनु भयो दाजु। अनि हजुरले यसरी खाना खुवाउन थाल्नु भएको कुकुरसँगको यो हजुरको आत्मीयता, जुन पशुपक्षी कुकुर मात्र नभएर तपाईँले कागलाई खुवाउनु भयो, मुसालाई, त्यसपछि तपाईँको चाहिँ परेवा त त्यत्तिकै खुवाउनु भयो। अनि यो कसरी तपाईँले यो सुरुवात कहाँ कसरी भएको दाजु तपाईँको?
कसम बच्चा बेलादेखि खाना नपाएको पीडा धेरै भोगेको छु मैले। एउटा खाना नपाएपछि कति भोक लाग्छ, कति पीडा हुन्छ, त्यो सबै मैले भोगेको छु।
ए हजुरले?
पहिलादेखि इच्छा थियो, हुन्छ संस्कार पनि होला, मेरो फुपूहरूले बुवा आमाहरूले दिएको संस्कार होला, त्यो अर्कै कुरा हो।
हजुर हजुर
पीडा हेर्नै सकिँदैन। म आफू भोकै बसे पनि खान नपाएको मान्छे पशु पन्छी होस् मान्छे होस् मन लाग्छ खुवाउन, तर मान्छे भनेर त्यो हात खुट्टा भएर पनि काम गर्न अल्छी मान्नेहरूलाई चाहिँ मलाई खुवाउने इच्छा चाहिँ लाग्दैन। अब यिनीहरूलाई पाएको त्यो पीडा चाहिँ म आफैले भोगेकोले चाहिँ पहिलादेखि इच्छा चाहिँ थियो कि म मान्छे भएर जन्मेको के उद्देश्य अर्थ, यिनीहरूलाई के खुवाएर के कसैको यति मात्रै खाए पनि मेरो जन्मेको उद्देश्य सफल हुन्छ भन्ने चाहिँ मनमा लाग्छ।
हजुर। अनि रूपक दाई तपाईँ अहिले उमेर चाहिँ कति भयो हजुरको?
50 पुग्यो सायद।
अहिले आफ्नो आफन्तहरू को को हुनुहुन्छ हजुरको?
दिदीहरू छ, आमाहरू छन्, भाइहरू छन्। अब मैले घर छोडेकै दिदीहरूकै घर नबनेको बेलामै छोडेको।
ए घर छोड्नु भयो?
घर छोडे त्यागेको बेलामा दिदीहरूको कसै घरै छैन, दिदीहरूले आफ्नै मिहिनेत दुःखले घर बनायो।
हजुर हजुर
पछि म पत्रिका बेचेको दिदीलाई थाहा पाएर पत्रिका बेचेको मन परेन कि पत्रिका बेच्न छाड कि घर छाड भन्यो।
हजुर
मसँग उपाय नै थिएन।
ए
म पत्रिका बेच्नै रोजेँ, किनभने आफै उभिएर केही गर्ने चाहिँ चाहना थियो।
हजुर।
कसै मेरो फुपूले सानो बेलामा पाल्नु भएको थियो, म के राम्रो बन्छु कि भनेर
होइन दाजु, हजुर होइन, हजुर रुनुहुन्न, हजुर नरोइदिनुहोस् प्लिज। तपाईँले मन कमजोर बनाउनु भयो भने त हेर्नुहोस् त, तपाईँ एकजनाले यत्रो यो पनि त एउटा यिनीहरूको पनि सास छ, यिनीहरू पनि प्राणी हो कि। हामी मानिस चेतनशील प्राणी भने पनि अहिले देखियो तपाईँले यसरी आउँदाखेरि बाटोमा आफ्नै घर अगाडिको कुकुरलाई तपाईँको चाहिँ तपाईँलाई बोलाएर खुवाइदिए भनिरहेको छन् कि मान्छेहरूले, कि मान्छेहरूमा मन छैन। अहिले वास्तवमा माया हराएको देशमा तपाईँको यो माया देख्दा त वास्तवमा दाजु प्रशंसा तपाईँले गरेको यसको त कुनै मूल्याङ्कनै छैन कि वास्तवमा। अनि हजुर यो यसरी बच्चैदेखि नै पशुपन्छीहरूसँग एकदम तपाईँको लगाव थियो?
थियो। मलाई पहिला चाहिँ काठ मारै मन पर्दैन भाइ।
ए काठमारै मन पर्दैन है? तपाईँ माछा मासु केही पनि खानुहुन्न
पहिला बच्चा बेलामा खाइन्थ्यो, तर पछि अहिले घर छोडेदेखि त्यति खाएको छैन। अहिले त खाँदै खाँदैन।
हो?
मलाई यो यिनीहरूलाई खुवाउनु पर्ने बाध्यता भएर मात्रै मासु छोइरहेको, म मासु नै खाँदिनँ, मन पर्दैन।
ए, तपाईँ आफू मासु खानुहुन्न, अब यिनीहरूलाई चाहिँ अब कति कुकुरहरू त अब त्यहाँ देखियो मासु पनि नखाने, के अरे त्यो बिस्कुटहरू नखाने अनि मासु दिए मात्र खाने है। अनि तपाईँले हरेक कुकुरको एउटा एउटा नाम राख्नु भएको छ, अनि हजुरले याद गर्नुहुन्छ, चिन्नुहुन्छ सबैलाई?
मैले यिनीहरूलाई बोलाउनै पर्दैन, म देखेपछि यिनीहरू आफै आउँछन्। अब टाढा भयो भने त मैले बोलाउनु पर्ने हुन्छ नि, देख्यो भने उनीहरू आफै आउँछन्।
हजुर।
अब एउटा कुकुर छ अघि घरभित्र बाँधिरहेको आवाज त तपाईँले सुन्नुभयो भने हाम्रो ढोकामा होइन।
ओहो। हजुर।
अब यिनीहरूले कहिले पनि तपाईँले जिन्दगीभरमा जीवनमा एकचोटि मात्रै खुवाए पनि यिनीहरूले बिर्सिँदैन क्या भाइ। मान्छेहरू सबै उल्टो हुन्छन्। अनि त्यही भएर मलाई धेरै पीडा त धेरै पीडा छ, तर बाँकी जीवन अब यिनीहरूसँगै बिताउनु छ। मलाई त कतिले बौला भन्थ्यो, पागल भन्थ्यो। अघि तपाईँले अघि सुन्ने भयो होला, फोहोरी कुरा गरे, त्यो बिस्कुट एउटा दिएन भनेर कस्तो फोहोरी कुरा गरेको देख्नु भयो होला।
ओहो।
लुकी लुकी खाने खाते मेरो छोरा आमा बाउलाई निकाल्नु पर्छ, खाते भएर हिँडेछन् अनि तोडेर। यस्ता पीडा दिने त कति छन् कति छन्।
अनि हजुरले विवाह गर्नुभयो कि भएन?
छैन,
बिहे गर्नु भएन?
दुःखले कहिले छोडेन। आफू नै यस्तो छ, बिहारमा छ, अरूलाई ल्याएर अरूलाई उसलाई बिहारमा पारेर के फाइदा भयो?
अनि तपाईँलाई त्यो बिहे गर्न पनि मन लागेन है?
दुःखले कहिले छोडेन, त्यो चाहनै आएन।
तपाईँले एकदम दुःखका क्षणहरू होइन, तपाईँले सम्झिँदाखेरि जिन्दगीलाई, जिन्दगी के जस्तो लाग्छ दाजु हजुरलाई यसो सम्झिँदाखेरि?
त्यसो त मलाई केही लाग्दैन भाइ, किनभने जिन्दगी कसैको लागि सुख होला, रमाइलो गर्नेको होला, मेरो लागि त यो जिन्दगी नै कसैको लागि के गरौँ भन्ने जस्तो लाग्छ कि।
हजुर।
मैले तपाईँलाई अघि नै भनिसकेँ, खान नपाएको पीडामा आफै भोगेकोले केही गरौँ, सायद भगवान् छ भन्ने फिलिङ चाहिँ मेरो पालेका कुकुरहरूले नै गरेछ कि भाइ।
हजुर।
त्यही भएर केही गरौँ भन्न पनि खान नपाएकाहरूलाई खुवाएर जिन्दगी बिताउँ भन्ने मात्रै आउँछ। अरू जिन्दगी के हो कसो हो मलाई त्यो भन्नै आउँदैन।
ए, अनि तपाईँको यो कुकुरलाई यसरी पाल्न थाल्नुभएको, यसरी धेरैलाई यत्रोलाई खुवाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो? लगभग आज त 80-90वटा कुकुरलाई खुवाउनु भयो, लगभग तपाईँको त बिस्कुट मात्र 50-60 प्याकेट बिस्कुट गयो। मासु चाहिँ कति किलो ल्याउनु भएको थियो
मासु नै 800-900को ल्याएको, अब खाना पकाउन अब बिस्कुट सकिसक्यो, फेरि बिस्कुटहरू लिन जान्छु भाइ, दुई ठाउँमा लिन जानुपर्छ,
आज? अझै खुवाउन बाँकी छ?
अझै खुवाउनु बाँकी छ।
800-900को त्यो टाउको खुट्टाहरू ल्याउनु भयो, मासु ल्याउनु भयो है। अनि चामल चाहिँ
चामल त परिवार र तिनीहरूलाई गरेर अब 10-12 किलो त अघि नै सिद्धिसक्यो। अब त्यो खाने हिसाबै हुँदैन भाइ, मैले त्यो हिसाब गरेर कहिले खुवाउनै हुँदैन, खुवाउँदै
है।
त्यसो खुवाउने गरेको छैन।
अनि कुनै क्षण कुकुरसँग तपाईँ अब यसरी नजिक हुनुभएको छ, कुकुर वफादार प्राणी भनिन्छ नि, हजुरले चाहिँ अब भिन्न भिन्न किसिमका कुकुरहरूलाई यसरी नजिकबाट निहाल्नु भएको छ, मान्छे र कुकुरमा के भिन्नता छ हो?
फरक छ भाइ, किनभने अब यिनीहरूलाई खुवाएको बेलामा म पहिला त यो 6-5 वर्ष अगाडि भैँचार जानुभन्दा अगाडि त पत्रिका बेच्थेँ नि।
हजुर।
अब त्यस बेला मसँग खानालाई पनि पैसा थिएन भाइ, त्यसो बिहार थियो।
हजुर।
म बस्ने एउटा एरियामा एउटा बुढो मान्छेको बिहाल देखेर मसँग आफैलाई खाना पकाउन पैसा थिएन, उसको दुःख हेर्न नसकेर छिमेकी बुढी आमा मार्फत दिनको आधा किलो चामल म दिन्छु भन्ने तरिकाले उहाँसँग कुरा गरेर अब म पत्रिका बेच्न जान्थेँ।
हजुर। हजुर। हजुर।
त्यो कमाएको पैसाले कुकुरहरूलाई खुवाएर त्यो बुढी आमा र बुढालाई आधा किलो चामल दिन जान्थेँ।
ए
कहिलेकाहीँ ढिलो भइसकेपछि चामल पसल बन्द भएपछि बिस्कुट दिन जाँदाखेरि बिस्कुट ल्याउने भए ल्याउँदै नल्याउने भन्ने, कहिले चामल ल्याउनु दिन जाने बेलामा मासु खान मन लाग्यो चामल मात्र दिनु भए नल्याऊ मासु
ए, त्यो बुढाबुढीले
यस्तो भन्ने, यस्तो पीडा दिन्छ कि मैले कसरी खुवाइदिएको फिलिङै छैन।
है?
म कति भोकै छु कति बेहाल छु मान्छेले हेरेन
होइन, मलाई अचम्म लागेको छ कि तपाईँ आफै सुगरको रोगी हुनुहुन्छ, तपाईँ त खाइरहनुपर्छ, तपाईँलाई अब छिनछिनमा खानुपर्छ नि सुगरको रोगीलाई, अनि आफूले नखाएर आफूले खानुपर्ने मान्छेले तपाईँको चाहिँ आफूले नखाएर कुकुरलाई खुवाइरहनु भएको छ, तपाईँलाई पहिला आफ्नो स्वास्थ्य ख्याल गर्नुपर्ने होइन र?
भन्दै हेर्नुहोस् भाइ, अब आफ्नो मात्रै हेऱ्यो भने यिनीहरूलाई भोकै राखेर मलाई एउटा कुरा आफू राम्रो हुनु, म बलियो भए यिनीहरू राम्रो भन्ने सोच कहिले आएन कि। किनभने खानालाई नपाएको पीडा त मैले तपाईँलाई भनिसकेँ नि, यस्तो हुन्छ भन्ने कुरा।
हो हो
यिनीहरू त कति दिन त अब मैले केही दिन गएन भने म आउँछ भन्ने कुरेर बसिरहेको हुन्छ कि भाइ।
हजुर।
अहिले लकडाउनमा त एक दुईजना मान्छेहरूले खुवाउन आयो, त्योभन्दा अगाडि त म खुवाउने को छ र सब।
हो, म त अचम्म यही लाग्यो कि एक दिन होइन, दुई दिन होइन, अब अहिले तपाईँको लकडाउन पनि छ, तपाईँ त वर्षौँदेखि दसौँ वर्षदेखि यसरी कुकुरलाई खुवाउँदै आउनु भएको छ, यो अचम्मको कुरा के। अब एक दिन दुई दिन कहिलेकाहीँ त दिक्क लाग्दैन यो ह्या छोड्दै म भन्न
त्यस्तो मनमा कहिले पनि आएन।
है?
त्यस्तो चाहना आएको भए त म कोठाको दुईवटा कुकुरलाई बिहारमै छाडेर दिदीहरूको घरमा बस्न जान सक्थेँ नि।
हो,
त्यो चाहनै आएन, किनभने मेरो बाँकी जीवन यति पीडा छ कि मेरो जीवनमा। अब म त्यो पीडा तपाईँलाई अहिले तत्काल के भन्नै चाहन्न।
त्यस्तो एउटा कुनै पीडा तपाईँले सम्झिने क्षण के छ दाजु?
धेरै पीडा, धेरै छन् पीडा। अब मैले पत्रिका बेच्ने बेलामा पैसा कहिले बचाएन। हरेक हप्ता परिवार बाबाआमा सबैलाई दिन जान्थेँ, खानेकुरा के के दिन जान्थेँ।
हजुर, अब आफूले कमाउने बेलामा हेर्नुभयो आफन्तलाई, तर तपाईँलाई पछि सपोर्ट भएन कुकुरहरू हेर्न थालिसकेपछि।
आफूलाई आफ्नो पर्ने धेरै गाह्रो भयो भाइ।
हजुर
त्यही भएर मेरो परिवार नराम्रो भन्न म चाहन्न भाइ, तर मलाई पर्ने बेलामा धेरै गाह्रो भयो कि कोही अगाडि आएन कि।
हजुर,
त्यो पर्ने कुरा छ, कति पीडा थियो, म दुःख सेयरै गर्नु भएन। मलाई त्यो पावर मिडियाको भाइले त्यो तिहार अगाडि त्यो नआएर त्यो फेसबुक मार्फत सहयोग नआएको भए सायद मसँग सुसाइड गर्ने बाहेक विकल्पै थिएन। यति दुःख देख्यो मान्छे तपाईँलाई कि म के भन्नु। जहाँ कुकुरलाई राखेको थियो, अहिले तपाईँ नयाँ कोठा छ, त्यो फेसबुकमा हेरेर मान्छेले मेरो त्यो सानो कोठाको बिहाल हेर्न नसकेर त्यो
हो, मैले पनि हेरेको थिएँ तपाईँको पहिलाको कोठाको त बेहालै थियो,
भाइ त्यो बिहाल हेरेर त्यो भाइ बहिनीहरूले सबै कोठाको भाडा तिरेर सबै सामान लिएर किनेर राखिदियो। मेरो एक पैसा पनि लगानी छैन भाइ।
अहिले चाहिँ खुसी लाग्यो हजुरको त्यो कोठाको पहिलाको र अहिलेको देख्दाखेरि। जो सहयोगी मनहरू हजुरलाई बुझ्ने मान्छे पनि छन् के।
अब उहाँहरूले गरेर नत्र म त कहाँ थियो न अब कहाँ छु। तर अब मलाई अब त्यहाँ कोठा हेर्दाखेरि मान्छेले म लखपति भन्ला के भन्ला, मसँग त यति बिहाल छ कि भाइ, त्यो पहिला जम्मा गरेको पैसा सबै खर्च भइरहेछ भाइ। पछि के होला थाहा छैन।
अहिले स्वास्थ्य चाहिँ कस्तो छ हजुरको?
अब 1.5 महिना नाघिसक्यो, 2 महिना हुन सक्यो हस्पिटलमा महिनै पछि जानुपर्ने।
एक जानुभएको छैन हस्पिटल? कति खर्च लाग्छ हस्पिटलमा एकचोटि जाँदा?
थाहा नै छैन। औषध त नि शुल्क मिलाइदिएछ, त्यो चेकअपै गर्न भ्याएको छैन भाइ।
हजुर,
मलाई यही रोग छ भनेर तपाईँ थुप्रै छ रोग भाइ, सबै यही रोग भन्ने म मिडियामा केही भन्नै चाहन्न है, त्यो स्थितिमा छ।
सुगर के के छ हजुरले रोग?
त्यो अब जब मलाई यो रोग भन्ने थाहा पाइसकेँ त्यस बेला मरिसकेको थिएँ। तर कोठाको कुकुरहरू बेहाल हुन्छन् भन्ने मनले केही गर्नै सकेन।
हो,
म तपाईँहरूलाई न कसैलाई दुःख, मलाई रुने समेत काख छैन। मेरो जन्मदिन आमा काखमा मैले रोएको चाहिँ अहिलेसम्म याद छैन।
तपाईँको अहिलेको अब आज हामीले गतिविधि सबै हेऱ्यौँ खिच्यौँ। आज विशेष चाहिँ तपाईँलाई सुरुमा हामीले नभनेको र तपाईँको गतिविधि तपाईँले गरेको सबै कुरा खिचेर अनि अन्तिममा तपाईँलाई चाहिँ त्यो सहयोग गरौँ भनेर चाहिँ हामी आएको हो। पोखराको बहिनी सुष्मा छेत्रीले तपाईँको लागि आफ्नो साथीभाइ यताउता सबैलाई भनेर तपाईँलाई चाहिँ पैसा पठाइदिनु भएको छ 35,000 रुपियाँ। आज म त्यो पैसा तपाईँलाई हस्तान्तरण पनि गर्छु। बहिनी नमस्कार बहिनी। अहिले चाहिँ अब जुन तपाईँले रूपक दाईको पहिलाको भिडियो हेरेर जुन पैसा सङ्कलन गरेर हामी जुन एउटा जिम्मा लाउनु भएको थियो, आज 3 बजेदेखि हामी रूपक दाईसँगै छौँ। उहाँले गरेको कामको गतिविधिहरू सबै निहालेर अहिले चाहिँ हामी चाहिँ भीमसेन थानको ओह्रालोबाट न्यु रोडसम्म आइपुगेका छौँ र तपाईँले आफ्नो साथीभाइसँग उठाउनु भएको, सङ्कलन गर्नुभएको 35,000 रुपियाँ चाहिँ हामीले उहाँलाई जिम्मा लगाएका छौँ र दाइले तपाईँसँग केही बोल्न खोज्दै हुनुहुन्छ, एकचोटि कुरा गर्नुहोस् है।
ए हुन्छ, दिनु न।
ल ल।
हेलो बहिनी,
दाइ नमस्ते।
नमस्ते, धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
मसँग त पैसा सकिसकेको थियो। Thank you.
दाइ त्यस्तो इमोसनल हुने होइन नि।
होइन, गाह्रो भइरहेछ नानी, धन्यवाद तपाईँलाई।
धेरै ठुलो मद्दत त होइन, सानो मद्दत भए पनि हजुरलाई अलिकति केही समयको लागि सजिलो हुन्छ भनेर मैले मद्दत गरेको हो सर।
अनि धन्यवाद नानी, धेरै धन्यवाद। म त यति बेहालमा छु कि नानी, तपाईँलाई म अहिले केही भन्नै सक्दिनँ।
हजुर। नआत्तिनु अनि हजुरको स्वास्थ्य पनि ख्याल गर्नु। हजुरलाई गाह्रो भएछ हस्पिटल जानु भने चाहिँ अहिले आउनुभएको छोरालाई नै भन्नुभयो हुन्छ, हजुर उहाँहरूले नै मद्दत गर्नुहुन्छ नि त।
हुन्छ नानी, म भोलि।
हस्पिटल जानु, आफ्नो ख्याल गर्नु, खाना भोलि अब पछि अब यो सन्डेलाई त पुगेछ नि त यो मद्दतले।
हजुर
त्यही भएर भोलि पनि पछि पनि केही अप्ठ्यारो पऱ्यो भने मेरो नम्बर छ, हजुरले फोन गर्नु न। धेरै ठुलो मद्दत नभए नि सानो तिनो त गर्न सक्नुहुन्छ।
हुन्छ नानी, धन्यवाद नानी। म मनमा राख्छु, तपाईँले राखेको भने गरेको म बिर्सिन्थेँ नानी।
हवस् दाइ।
तपाईँलाई भेटिसकेपछि मान्छेले खुसी केमा हुने भन्ने कुरा हुँदो रहेछ। तपाईँ यसरी खुसी हुनुभएको छ, मान्छेलाई कत्रा कत्रा मान्छे धेरै अहिले धेरै मान्छे बेखुसी छन् दाजुहरू, कसैको मनमा के छ, कसैको मनमा के छ, पीडा छ, हरेकको पीडा छ। तपाईँले आफ्नो पीडालाई ठुलो कहिले पनि नसोच्नुहोस् दाजु। तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई सहयोग गर्ने हातहरू बढेका छन्, तपाईँलाई सहयोग गर्दै जान्छन्। तपाईँले जुन कर्म गरिरहनु भएको छ यसको लागि त म तपाईँको यो पाउ नै छुन्छु दाजु।